हिजो हर्क साम्पाङले सदनमा लाजमर्दो हरकत देखाए, जुन हर्क साम्पाङले सभामुखलाई अमर्यादित भाषा प्रयोग गर्दै, अश्लील भाषा प्रयोग गर्दै, तत र मम गर्दै के गर्छस् गरेर देखा, कारवाही गरेर देखा भन्दै जुन आन्दोलन गरे जस्तै गरे, विरोध गरे, बेल घेराउ गरे, बोल्न दिएन भनेर अगाडिदेखि नै हर्क साम्पाङले चाहिँ त्यहाँनिर उठेर अरू बोलिराख्दाखेरि पनि आन्दोलन गरेर नारा लगाइराखेको थियो। पछि सभामुखले बोल्ने समय नदिइसकेपछि हर्क साम्पाङ एकदमै हरकत गर्नको लागि तयार भए। त्यसपछि अहिले हर्क साम्पाङको निकै आलोचना भइराखेको छ। कतिपयले त हर्क साम्पाङलाई अब आजतिर सभामुखले कारवाही गर्छन् होला पनि भनिराखेका छन्, निलम्बन गर्ने कुरा पनि गरिराखेका छन्। संसदमै त्यहाँ त्यस्तै खालको निलम्बन गर्नुपर्ने, कारवाही गर्नुपर्ने माग पनि उठ्यो। कसरी लिनुभयो तपाईँले हिजो हर्क साम्पाङको त्यो हरकतलाई?
होइन, हिजोको सदनमा त्यो जुन भाषा यी स्वतन्त्रका नेताहरू या सांसदहरूले बुझ्छन् त्यही भाषा चाहिँ हर्कले प्रयोग गरेको हो। त्यो भाषा प्रयोग नगरेको भए बोल्न पनि दिने थिएनन् सभामुखले। सबैलाई बोल्न दिएपछि हर्कले चाहिँ नाम टिपाएन भन्दैमा उनले चाहिँ बोल्न बोलाइदिएको भए अनि हर्कले के गर्थ्यो त्यो पो हेर्नु पर्थ्यो त। मूर्खलाई मूर्खले नै ठिक पार्छ क्या हो, त्यो चाहिँ ठ्याक्क ठिक्क गरेको छ।
लातको भूत बातले मान्दैन भने जस्तो भयो।
तर त्यहाँ हिजो हाम्रो भीष्मराज भाइले, आङदम्बे भाइले जुन बोले नि, मैले त्यसरी कङ्ग्रेसका त के अरू बहुत कम नेताले त्यसरी बोलेको सुनेको छु।
प्रतिपक्षी दलको नेता।
त्यस्तो स्ट्यान्डर्ड भाषण थियो उनको।
हो।
अघि नेपाली पोलिटिसियनमा त्यस्तो भाषा मिलाएर त्यसरी बोल्छन् भन्ने मैले चाहिँ सोचेको थिएन। अघि म चाहिँ इम्प्रेस भएँ त्यो भाषणबाट। अब म चाहिँ केमा विश्वस्त भएँ भनेदेखि अब अपोजिसनको लिडरको हैसियतले उनले यो सदनलाई चलाउँछन्। अब त्यो सभामुखले होइन, के अरे रविले होइन, अब उनले चलाउँछन्। किनभने उनले जुन ट्याक्टिस अपनाए, उनले एउटा चिज के भनेको छ भने ठिक छ, हाम्रो प्रधानमन्त्रीलाई यो सदन चाहिएको रहन्छ, तर एक दिन यस्तो आउँछ कि यही सदनमा आफै आउनुपर्छ, राजनीतिले तान्छ भनेको छ।
हो। हो।
हो कि होइन? यो हो एउटा पोलिटिसियनको भाषा। भाइले चङ्गा लडाएको छ हो कि? चङ्गा लडाउँदा के हुन्छ भने जब दुईटा चङ्गा भिड्छ त्यसमा चाहिँ जो जान्ने हुन्छ त्यसले एकपल्ट घुमाएर त्यसलाई चाहिँ लपेट्छ पहिले, त्यसपछि ढिल छोड्छ।
काटिदिन्छ।
त्यो ढिल छोडेपछि के हुन्छ भने दुईटै जुन धागो हुन्छ त्यसमा त माझ लगाएको हुन्छ, माड लगाएको हुन्छ, त्यसमा चाहिँ सिसा सिसा दुनियाँभर हालेको हुन्छ, हो कि होइन? अनि त्यो रगडिन्छ। रगडिँदै रगडिँदै गइसकेपछि जब त्यहाँ त्यो धागोमा चाहिँ ऊ पर्छ, कसिन्छ नि, त्यस बेलामा चाहिँ त्यो तान्यो भनेदेखि चाहिँ अनि विपक्षीको चाहिँ चङ्गा चुनिन्छ क्या। अहिले भीष्मराज भाइले त्यो ढिल दिएको छ। अब हेर्नु एक दिन यिनीहरूको पोलिटिकल चङ्गा भाँचिन्छ, काटिन्छ।
त्यही त, प्रतिपक्षी दलको नेता भीष्मराजले त्यो किसिमले सबै भाषामा नै सरकारको विरोध गरे, प्रतिपक्षको एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ भन्ने कुरा देखाइदिए। तर त्यही प्रतिपक्षमै रहेका हर्क साम्पाङले चाहिँ त्यो तरिका अपनाउन सकेनन् क्या। त्यहाँ बोलिराख्दाखेरि पनि उहाँ विरोधमा उत्रिराख्नु भयो, बोल्नको लागि पनि उहाँले आन्दोलन नै गर्नु पर्यो। अनि त्यो मर्यादित भाषा हर्क साम्पाङको देखिएन। प्रतिपक्ष नै हो भीष्मराज पनि, प्रतिपक्षको अझ नेता हो, नेता त्यसरी बस्छन्, हर्क साम्पाङ किन यसरी उडन ठेक्लो भएको?
होइन, त्यसमा त मैले सभामुखको नै दोष देखाएँ, कम दोष त्यो लिँदै ढिपी गरेको।
कमजोरी।
जब छवटै पार्टी छन् जम्मा त्यहाँ, छवटामा चाहिँ चारवटालाई चाहिँ बोल्न दिने, पाँचवटालाई चाहिँ किन बोल्न नदिने? उनले नमागे तापनि उनले एउटा स्टेट्सम्यानको हिसाबले, एउटा सदनको हिसाबको सभामुखको हैसियतले त्यो गरिदिएको भएदेखि अनि हर्कलाई जवाब हुन्थ्यो।
पार्टीको अध्यक्षको हिसाबले।
तपाईँले लातले लातलाई जवाब दिन थाल्नु हो भने एउटा त दुइटै घाइते हुन्छन् नि त।
त्यो नियम विपरीत गर्दा अब हर्क साम्पाङमाथि कारवाही हुँदैन?
त्यो गल्ती हो। गरे पनि जुन नोक्सान हुनु थियो स्वतन्त्र पार्टीलाई त्यो चाहिँ भइसक्यो।
त्यो नोक्सान हिजोको जुन हर्क साम्पाङको त्यो हरकतले स्वतन्त्र पार्टीलाई नोक्सान भयो कि सभामुखलाई नोक्सान भयो कि हर्क आफैलाई नोक्सान भयो?
स्वतन्त्र पार्टी सभामुखलाई नोक्सान हुनु भनेको स्वतन्त्र पार्टीलाई नोक्सान हुनु हो नि त। त्यो चाहिँ हिजो चाहिँ त्यो भएको छ। तर के छ भने मैले अघि भने नि, एकजना मात्रै राम्रो मान्छे भयो भने त्यो 275लाई बाटो देखाइदिन्छ। हिजो सदन खोलिदिएर जुन हिसाबले बोलेर हामी जनताको लागि आएको हुनाले बजेट हामीले पास गर्नुपर्छ, यो जनताको बजेट हो, यो सरकारको बजेट होइन, त्यस हिसाबले जुन उनले व्याख्या गरे र अन्तमा के भन्यो भने एक दिन यो सदनले जसरी यिनले सदनलाई बहिष्कार गरेछ प्रधानमन्त्रीले, यही सदनले उनलाई बहिष्कार गर्छ, एक वर्ष पर्खिनुहोस् भनेर त्यो भनेपछि आउने राजनीति भू राजनीतिको क्यालकुलेसन गरेर भनेको छ। म त एक वर्ष पनि लाग्दैन भन्नेमा छु।
अब सदन भनेको जहिले पनि प्रतिपक्षको हुन्छ भन्ने जुन एउटा भाष्य छ, त्यो भाष्यलाई पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नमान्ने रे भन्न थालिसके। हिजो जुन सदनमा यो किसिमको हरकत देखियो, हर्क साम्पाङको त्यो शैली देखियो, त्यसपछि उता सत्तापक्षका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भन्दैछन् भने सदन सधैँ प्रतिपक्षको हुन्छ भनेर कति चुप लागेर बस्ने, सहनेको पनि हद हुन्छ, सहँदा सहँदा हामी वाक्क भइसक्यो, हामी 182 जना सांसद चाहिँ ती प्रतिपक्षले के के गर्छन् भनेर हेर्न गएका होइनन्, अब हामी सहँदैनौँ, अब भाष्य चेन्ज गर्नुपर्छ, सबै परिवर्तन भएर आउँदाखेरिमा हामीले यो भाष्यलाई पनि परिवर्तन गरेर लैजानुपर्छ भन्ने अभिव्यक्ति दिए। हर्क साम्पाङलाई एउटा जिद्दी केटोको रूपमा उनीहरूले परिभाषित गरे। यो के हो? सदनमा अहिले सत्तापक्षले प्रतिपक्षलाई यो किसिमको आरोप लगाउनु, यो किसिमको जुन गर्नु, यो चाहिँ कतिको के हो? यो अहिले सत्तामा उनीहरू नै छन्, राष्ट्रिय के अरे प्रधानमन्त्रीलाई बोल्न उनीहरूकै पार्टीको नआउने, अनि फेरि उनीहरू नै प्रतिपक्षलाई तलाउँछु भन्ने।
होइन, यहाँ मान्छेको गलत धारणा छ क्या। प्रतिपक्षको भन्नेको मतलब के हो भने विरोध गर्ने काम, गल्ती देखाउने काम प्रतिपक्षको। सदन त 3 करोड नेपालीको पो हो त। हिजो
भीष्मराजले।
भीष्मराज भाइले जे भनेको त्यो बडा म्याच्योर छ, त्यसको भित्री त्यसको उनले त्यो हिसाबले बोले कि बोलेनन् मलाई थाहा छैन, तर त्यसको अर्थ एकदम गहिरो छ। यो स्पिच मलाई लाग्छ धेरैले यो स्पिचलाई अध्ययन गर्छ। उनको भनाइको मतलब के थियो भनेदेखि यो 3 करोडको विचार राख्ने 3 करोडको प्रतिनिधि हो यो सदन। यो न स्वतन्त्र पार्टीको हो, न प्रतिपक्षको हो, न हर्कको हो, एकछिनलाई भनौँ।
प्रतिपक्षको।
त्यहाँ जसले जसले तिनीहरूलाई भोट दिएर पठाएको छ तिनीहरूको आकाङ्क्षा, तिनीहरूको इच्छा, तिनीहरूको समस्या बोल्नलाई त्यो सदन हो, एक अर्कालाई झगडा गर्ने सदन चाहिँ होइन। यो दिमागबाट जुन दिन यी यङ केटाहरूले निकाल्छन् त्यस बेला मात्रै नेपालको राजनीति शुद्ध हुन्छ। यो सुरुदेखि पोलिटिकल सिस्टममा के भएको छ भने आफ्नो पार्टीलाई मात्रै जिताएर सत्ता कब्जा गर्ने जुन बानी बसेको छ त्यसैको कन्टिन्युटी हो चाहिँ अहिलेको यो स्वतन्त्र पार्टीले अपनाएको। स्वतन्त्र पार्टीका भाइहरूले के बुझ्नुपर्छ भने उनीहरू नेता होइन, उनीहरू त्यो 52 लाखको चाहिँ प्रतिनिधि हो। त्यो 52 लाखको समस्या भीष्मराज भाइको त्यही कुरा त हो नि। हामीहरूले जनताको लागि काम गर्नुपर्छ, जनताको समस्याको लागि काम गर्नुपर्ने भएको हुनाले हामीलाई प्रधानमन्त्री आओस् कि नआओस्, यो सदनमा आउन कर लाग्छ, यो सदनले नै बोलाउँछ उनलाई, यो सदनको शरणमा नपरिकन प्रधानमन्त्री बाँच्दैनन् भन्ने कुरा उनले स्पष्ट गरेका छ। तर जनताले चाहिँ दुःख पाउनु हुँदैन। एउटा प्रधान उनको इन्डाइरेक्टली के थियो भने यसरी एउटा मान्छेको जिद्दीले जनता 3 करोडले चाहिँ दुःख पाउनु हुँदैन, त्यस कारणले अब हामीले अगाडि चलाउनुपर्छ भनेर त्यो भन्दाखेरि ताली पिटेको चाहिँ सुनेको छ कि छैन भाइले? त्यहाँ सत्ता पक्षले पनि ताली त पिट्यो नि, हो कि?
हो हो हो।
तर त्यसभित्रको अर्थ चाहिँ रविले पनि बुझेको छैन। त्यो के हो भने तिमीहरूले आफूलाई सपार, होइन भने जनताले तिमीहरूलाई फ्याल्छ। उनले त एक वर्षको टाइम दिए, म दसैँसम्मको टाइम दिन्छु। मैले 6 हप्ता भनेको हो, त्यो 6 हप्ता पनि लाग्दैन होला। किन भन्नुहुन्छ भाइ भनेदेखि हिजोदेखि फेरि भीषण लडाइँ सुरु भइसक्यो मध्य उसमा, मिडल इस्टमा, हो कि होइन?
हो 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 हो।
अब त्यहाँ एउटा निर्णयमा नपुगिकन अब यो लडाइँ रोकिँदैन। भोलिदेखि चाहिँ पेरिसमा G7 को मिटिङ छ, त्यसमा मोदी पनि जाँदैछन्, ट्रम्प पनि आउँदैछन्, होइन? यता एसियाको तर्फबाट जापान हुन्छ, युरोप हुन्छ, हो कि होइन? त त्यहाँ जुन मिटिङ हुन्छ त्यो यो अहिलेको युद्ध फेरि एउटा विकराल रूप लिएको छ, त्यो हामीले जिस्किनु हुँदैन। तेल अब अझै महँगो हुन्छ, अझै हामीहरूलाई त्यसको चाहिँ अभाव खट्किन्छ, हामीहरूले मल पाउँदैन, केमिकल फर्टिलाइजर पाउँदैन। त्यो विषयमा यो सदनले बोलोस् भन्ने त्यो इसारा हुनुपर्छ भीष्मराज भाइको।
जे होस्, सत्ता पक्ष भनौँ प्रधानमन्त्री जुन हट कसेर बसेका थिइन्, म बोल्दै बोल्दैन, बोल्न आउँदिनँ भनेर, प्रधानमन्त्रीको हटले जित्यो, प्रतिपक्ष ब्याक भयो, पछि हट्यो।
जित्यो होइन, भीष्मराजको हिजोको त्यो भाषण र व्यवहारले त्यो गगन थापा त्यहाँ भएको भए त्यसरी हुने थिएन। हामीलाई पशुपतिनाथले बचाइदिएको रहेछ। त्यहाँ गगनको ठाउँमा भीष्मराजजी चाहिँ भाइ चाहिँ त्यहाँ पुगेका रहेछन्। त्यो हाम्रो लागि एउटा बुन इन डिसगाइज भन्छ क्या, नदेखिने हामीलाई चाहिँ एउटा उपहार दिएको रहेछ अहिलेको चुनावले। त्यहाँ 275मा जुन चिज हिजो कङ्ग्रेसको तर्फबाट भीष्मराजले राखे त्यसले नै यो सदनलाई र यो सरकारलाई एउटा सही बाटोमा लिएर आउँछ। त्यो चाहिँ भाइ पक्का पर्छ।
अब सदनको त्यो गतिरोध हट्यो होइन त, अब प्रतिपक्षले विरोध गर्दैन।
अब के हुन्छ भने यिनीहरू गल्ती गर्दै जान्छन्, अघि भीष्मराजहरूले यिनीहरूको गल्तीलाई गर्न दिँदै जान्छ क्या। यो कस्तो भनेदेखि महाभारतमा कृष्णले शिशुपाललाई कसलाई चाहिँ हो चाहिँ 100वटा गालीसम्म म पर्खिन्छु, त्यसपछि तँलाई काट्छु भनेपछि 100वटा, जब 100वटा गाली भयो पुग्यो, अब अर्को गाली दिइस् भनेदेखि अब त मरिस् भन्दाखेरि के गर्न सक्छस् भनेर 101 गाली दिएपछि उनले सुदर्शन चक्रले काटिदिए। यिनीहरूलाई गल्ती गर्न दिन्छ, जुन दिन गल्ती हुन्छ त्यो दिन यो पार्टीमा आफै फुट आउँछ, त्यो चाहिँ क्लियर देखिन्छ क्या।
अब प्रतिपक्षको जुन कुरामा पनि हर्क साम्पाङको चाहिँ सहमति छैन जस्तो देखिया छ, किनभने हर्क साम्पाङले जुन प्रतिपक्षको त्यो भीष्मराजले बोलिसकेपछि पनि अरू चाहिँ चुप लागेर बसे, त्यसपछि अब गतिरोध नगर्ने भनेर चुप लागेर बसे। हर्क साम्पाङ चाहिँ निरन्तर विरोध गरिराखे, उठेर आवाज उठाइराखे, जुन बोल्न नदिएको कुरामा मात्रै होइन, अगाडि शिशिर खनालले बोल्दै गर्दाखेरि पनि उहाँ एक्लै हुनुहुन्थ्यो, उभिएर उहाँले कराइराख्नु भएको थियो, बोलिराख्नुहुन्थ्यो, आफै विरोध गरिराख्नु भएको थियो। भनेपछि सदनमा हर्क साम्पाङ एक्लै हो अब।
होइन, त्यो एक्लियो भन्नु हुँदैन कि हर्कले पनि अब राजनीति बुझ्नुपर्छ। मैले पहिलेदेखि नै भनेको छु नि, मैले त भोट मागिदिएको हो होइन। अब कतिले भोट दिए मलाई थाहा छैन, तर मलाई धरानबाट आउने जतिजना छन् मलाई चिन्ने मेरा हितैषीहरू, खास गरी डेमोक्रेट्सहरू, तिनीहरूले स्वतन्त्र पार्टीलाई नदिएर यिनलाई दिएको छ। त्यस कारणले तपाईँहरूले भनेर, दाइले भनेर हामीले भोट दियौँ भन्ने मलाई धेरैले फोन गरेका छ। तपाईँ सम्झाइदिनुहोस्, यो मान्छेको व्यवहार सुध्रेन भने हामीले धोका पाउँछौँ भनेको छ धरानका भोटरले। म भन्दैछु यहीँबाट हर्कलाई मेरो सल्लाह कतिपल्ट मैले दिइसकेँ, एउटा सभ्य र राष्ट्रिय नेताको रूपमा काम गर। यहाँ केही बुद्धिजीवीहरू छन्, हर्कवाद हर्कवाद भनेर, त्यस्तो वाद केही पनि हुँदैन। यहाँ यथार्थवादको राजनीति सुरु भएको छ।
आजभन्दा 50 वर्ष पहिलेको राजनीति सिस्टमले अब देश चल्दैन। अहिले के छ भने आजको समस्यालाई तपाईँले के अरे सल्भ गर्नुपर्छ, हिजोको समस्यालाई तपाईँले चाहिँ त्यसको चाहिँ इक्जाम्पल दिएर आजको समस्यालाई टार्न सक्नुहुन्न। समस्या टार्नको लागि होइन, त्यसको समस्यालाई सल्भ गर्नको लागि समस्या जन्मिएको हुन्छ। यो टार्ने राजनीति चाहिँ जुन हो, यो वाद साद भनेर जुन हो, त्यो चाहिँ अब जमाना गयो। अहिले तपाईँलाई भोक लागेको छ भने तपाईँलाई इन्स्टेन्ट खाना दिन सक्नुपर्छ। म लिएर आएर दिन्छु भन्ने पर्खिने पनि युग छैन। तपाईँ आउन्जेलसम्म त्यो मान्छे नै यहाँ नरहन सक्छ। एकछिनलाई भनौँ, अहिले खाडी देशमा युद्ध भइरहेको छ। हिजोसम्म चलेका होटलहरू बन्द हुन्छन् एक रातमा। एउटा मिसाइल आएर केही सेकेन्ड केही मिनटमा आएर झर्दाखेरि त्यहाँको वातावरण नै चेन्ज हुन्छ। आजको दुनियाँ त्यस्तो छ। एकपल्ट तपाईँले औँलाको टुप्पाले एउटा बटन थिच्नुभयो भने यहाँ प्रलय हुन्छ। जमाना त्यस्तो छ। त्यस कारणले जे गर्नु छ, यथार्थवाद भनेको आजको समस्या आजै तपाईँले सल्भ गर्न सक्नु भएन भने त्यो समस्या सल्भ गरेको पनि तपाईँले हेर्न पाउनुहुन्न। तपाईँ त्यसरी मेटिएर जानुहुन्छ। भनेको मतलब मर्नुहुन्छ नै भन्ने होइन, त्यो सिनबाट हट्छ। तपाईँलाई के गर्नै पर्दैन। भीष्मको त्यो भाइको कुरा म यति इम्प्रेस छु, उनले त्यो जानेर बोले कि अनजानेर बोले, तपाईँलाई त्यो बालुवाटारमा बसेको बसे ती प्रधानमन्त्री बिलाउन सक्छन्, ती बिलाउन सक्छन्। त्यसको अर्थ किनभने यो समस्याले घेरेपछि अब कतिवटा समस्या छ, अब फेरि थपियो यो खाडी युद्धले, अब महँगाई झन् थपियो, अभाव झन् थपियो, हो कि होइन? अहिले हाम्रो बोर्डरमा समस्या छ, कृषकलाई समस्या छ, हाम्रा चाहिँ मजदुरहरूलाई समस्या छ। अहिले एउटा मैले आज पेपरमा हेर्दै थिएँ, यहाँ चाहिँ इजरायलमा अझ पनि 2600 कि कति सयजनाको लागि यिनीहरूले इन्टरभ्यू लिइराखेको छ। यो सरकारले रोक्नुपर्ने हो नि। ती 2600 जना एकछिनलाई भनौँ कुनै त्यहाँ एक्सिडेन्टमा परे, किनभने एक्सिडेन्ट भनेको त्यहाँ मिसाइलको एक्सिडेन्ट, ड्रोनको हमला, त्यो सबैमा परे भनेदेखि त्यसको जिम्मेवारी यो सरकारले लिन्छ। त्यो त रोक्नु सक्नुपर्ने हो नि। त्यस कारणले एउटा यस्तो कुनै चिज भइदिन्छ, त्यही सदनबाटै आउँछ र जब समस्या विकराल भएर आउँछ त्यो समस्यामा त्यही उनी त बाघ भएर उठ्छन्। त्यहाँ तपाईँले एक दिन राति सुत्दाखेरि बालेन त्यहाँ सुतेको तपाईँलाई खबर आउँछ, भोलिपल्ट बालेन गायब भयो भनेर चाहिँ तपाईँहरूले त्यो सुन्नुभयो भने आश्चर्य नमान्नुहोस्, आजको युग यो छ।
अब खैर यता सदनको कुरा चल्दै गर्छ, तर अब हिजो पहिलो पटक गृहमन्त्री बनिसकेपछि सुदन गुरुङ संसदमा उपस्थित भएको थियो। गृहमन्त्री बनेर संसदमा जाँदै गर्दा सुदन गुरुङको लुक्स पनि परिवर्तन देखिएको थियो। अब सुदन गुरुङले अघि सारेको जुन एउटा दरबार हत्याकाण्डको छानबिन गर्छु भन्ने कुराले अहिले निकै चर्चा पाएछ, बहसको विषय पनि बनिरहेको छ। कतिपयले भन्दैछन् सुदन गुरुङले भनेको जस्तो दरबार हत्याकाण्डको छानबिन गर्नु त्यति सहज छैन, त्यति सरल छैन, यसमा देशी विदेशी अन्तर्राष्ट्रिय शक्तिदेखि सेना सबै जोडिएको कुरा हो, यसमा ठुलो चलखेल हुन सक्छ। राजदरबार हत्याकाण्ड गर्न सक्ने त्यो शक्तिले सुदन गुरुङलाई पनि सिद्ध्याउन सक्छ भन्ने कुरा पनि गर्दैछन्। कतिपयले चाहिँ सुदन गुरुङको यो हिम्मतलाई 21 तोपको सलामी दिनुपर्छ, आजसम्म कसैले हिम्मत नगरेको व्यक्ति जसले अहिले हिम्मत गर्यो भनिरहेका छन् भने कतिपयले चाहिँ अब अहिलेको तत्कालीन गृहमन्त्री, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल त्यो बेलाको गृहमन्त्री थिए, त्यस कारणले राष्ट्रपति रामचन्द्र पौडेललाई प्रत्येक कुराको सूचना हुन्छ, राष्ट्रपति रामचन्द्र पौडेल पनि त्यो घटनामा जोडिएको हुनसक्छ, त्यस कारणले पक्राउ गरेर उहाँलाई छानबिनको प्रक्रिया अघि बढाउनु पर्छ भनिरहेछन्। यो किसिमको बहसहरू सिर्जना भएको छ सुदन गुरुङले त्यो फाइल खोल्छु भन्नु बित्तिकै। अब हिजो पनि हामीले कुरा त गऱ्यौँ, तर यसको गम्भीरता अलिकति बढी जस्तो देखिन्छ, तपाईँले कसरी लिनु भएको छ यसलाई?
होइन, भाइले हिजो डाक्टर सुन्दरमणिजीसँग इन्टरभ्यू लिनुभएको छ होइन?
हो।
हामी जे भन्दै थियौँ त्यो कुरा अहिले सुन्दरमणि डाक्टर साहबले पनि त्यही भन्नुभएको छ। अघि जसले यसलाई बङ्ग्याएर आफ्नो दुनो सोझो गर्न खोजेको छ, कसैको लागि बोलेको छ भने बेग्लै कुरा हो। यो दुईटा घटना, वीरेन्द्रको वंशनाशको बेलामा म राति एक ठाउँमा पार्टी गरेको थिएँ। मैले कतिपल्ट इन्टरभ्यू दिन थालेदेखिको जसले जसले वीरेन्द्रको वंशको नाशको चाहिँ त्यो कुरा उठाउँछ, मैले एउटै चिज के भन्ने गरेको छु भनेदेखि जसले दिपेन्द्रलाई गोली हान्यो उही हो खोज्नु क्या, वीरेन्द्रलाई गोली हान्ने खोज्ने होइन, दिपेन्द्रलाई कसले गोली हान्यो हो कि होइन? त्यस बेलामा त मैले भनेकै थिएँ नि, दिपेन्द्रले आफूले आफूलाई सुसाइड गरेको, अरू कुरा केही पनि होइन। हिजो सुन्दरमणि डाक्टर साहबको पनि भनाइ त्यही नै हो। अब उहाँहरूले दरबार मभन्दा बेसी बुझ्नु भएको छ, तर त्यो चिज स्पष्ट किन हो भनेदेखि रामचन्द्रजीलाई त छुँदै छुँदैन, त्यो कुरा गिरिजाबाबुलाई थाहा थिएन, अरू त कुरै छोड्नुहोस् न, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो।
मैले यस विषयमा राति 12:30 बजे यहाँ को भयो भनेर मलाई फोनमा सुतेको मान्छेलाई उठाएर फोन दिएपछि म बिहान 5 बजे प्रकाश कोइराला त्यतिखेर मन्त्री थिए, त्यहाँ गएर क्या हो तिमीहरूलाई चाहिँ गिरिजाबाबुलाई हाउस एरेस्टमा राखेको छ अरे हो भन्दाखेरि उनले होइन भनेर भनिसकेपछि अरू मन्त्रीहरूलाई पनि मैले भेटेको थिएँ अघि त्यो बेला। र भोलिपल्ट गिरिजाबाबु बिहानै त उहाँ हस्पिटल पुगिसक्यो, राति नै हस्पिटल पुग्नु भएको थियो नि त। त्यस कारणले यो चिज चाहिँ एउटा के षड्यन्त्र हुन सक्छ यसमा चाहिँ भनेदेखि यो जानी जानी उठाएको छ। एउटा यसले के गर्छ भने राजा ज्ञानेन्द्रलाई चाहिँ क्लिन चिट दिन्छ, एउटा
त्यो दरबार हत्याकाण्डको छानबिन गर्दा फाइल खोल्दा राजा ज्ञानेन्द्रले क्लिन चिट पाउँछ।
क्लिन चिट पाउँछ, उनको हात छैन त्यो मलाई थाहा छ अघि। अब अर्को चिज के छ भने प्रमाण त एउटा पनि छैन अहिले, किनभने सबै मासिसक्यो, त्यो ठाउँ छैन, त्यो
त्यो बन्दुक छैन, त्यो गोली छैन।
बिल्डिङ सिल्डिङ सबै गएर त्यो त्यहाँ त अब फुलसुल रोपिसकेका अरे के के छ होइन। अब के छ भनेदेखि जस्तो लकी बिष्टहरू भए, यो के राई भन्ने चाहिँ एउटा एम्बेसेडर थियो होइन, त्यस्ता त्यस्ताका वक्तव्य, एसडी मुनिका चाहिँ लेखहरू, ती लेखहरूलाई आधार मानेर चाहिँ यिनीहरूले एउटा निष्कर्षमा पुगेर भारतलाई चाहिँ दोषी देखाउन सक्ने एउटा षड्यन्त्र हुन सक्छ। अब मैले किनभनेदेखि यो चिजलाई यति तुल दिनुपर्ने कुरै थिएन। मैले भने नि अहिले प्र्याग्मेटिक हुनुपर्छ, यथार्थवाद हुनुपर्छ। अहिलेको समस्या पहिले सुल्झाओ न, त्यसले अहिले
पहिला सुरुमा प्राथमिकता केमा राख्ने भन्ने कुरो बुझेनन्।
होइन, यसमा षड्यन्त्र हो। किनभने अहिले भर्खर भारतबाट स्वतन्त्र पार्टीको सभापति र परराष्ट्र मन्त्री सँगसँगै फर्केका छन्। अबको आज कति 28 भयो क्या अरे, अबको 2 दिनपछि त तेस्रो दिनमा त चाइनामा हुन्छन् हाम्रो परराष्ट्र मन्त्री, हो कि होइन?
हो हो हो।
अब यो दोष चाहिँ लकी बिष्ट भयो, त्यो भारतको के रे भन्ने चाहिँ एम्बेसेडर भयो, अरूहरूले एसडी मुनिका लेखहरूलाई आधार मानेर भारत सरकारलाई दोषी गरेर एन्टी भारत चाहिँ एउटा फेरि ठुलो सेन्टिमेन्ट जगाउन खोजेको पनि हुनसक्छ। किनभनेदेखि शिशिरलाई भारतले लोपारेर पठाइदिएको छ, हामीले त्यो कुरा गरिसक्यौँ र रविलाई चाहिँ समर्थन गरेको छ, त्यो देखिसकेको छ।
हो।
अब रविलाई कमजोर पार्नको लागि 9 गते हुने यिनीहरूको महाअधिवेशन, म त अब विश्वस्त हुँदैछु क्या, जति यस विषयमा अरूहरूले छलफल गर्दै जान्छ म विश्वस्त के हुँदैछु भने एउटा एन्टी भारत सेन्टिमेन्ट खडा गरेर रविलाई हराउने, यो महाधिवेशनबाट हराएर आफूले कब्जा गर्न खोज्दैछन् बालेनहरूले पार्टीलाई।
महाधिवेशनमा।
त्यो चिज 182 जनाले बुझ्नु।
त्यसैको सिलसिला हुनसक्छ यो अहिले सुदन गुरुङले छानबिन गर्छु भनेको कुरा पनि।
अरू के को लागि हुन्छ? नभए एकछिनलाई भन्नुहोस्, कसलाई दोषी बनाउने हो? रामचन्द्रलाई छुँदै छुँदैन, ऊ त गृहमन्त्री हो नि। त्यस बेलाको प्रधानमन्त्रीलाई थाहा छैन भने
होइन, कमसेकम सत्य तथ्य बाहिर आओस् भन्ने त चाहना हो नि जनताको।
सत्य तथ्य ती त्यो जुन त्यो राणा भाट जुन चाहिँ थियो त्यतिखेरका सभामुख भएको हुनाले त्यस बेलाको सत्य तथ्य सबैलाई थाहा छ, माधव नेपाललाई थाहा छ, प्रचण्डलाई थाहा छ।
सत्य तथ्य सबैलाई थाहा छ भने किन अझै पनि यो घटनालाई रहस्यमय नै भनिन्छ त?
होइन, त्यो राजनीति गरेको हो नि त। जस्तो अर्को अहिले मदन भण्डारीको पनि उठाउनुपर्छ भनेर चर्चा आइराखेको छ, होइन?
आइसक्यो, कुलमान घिसिङले भने।
कुलमान घिसिङले भने, अरूले भने, जेसुकैले भन्नु। त्यो रात पनि हेर्नु नि, म त्यो रात मुङ्लिङमा खाना खाएर, त्यतिखेर कस्तो हुन्थ्यो भने बेलुका भएपछि मुङ्लिङको खाना भनेपछि फेमस हुन्थ्यो। राति बसेर ती दुई चार पेग खायो या गर्मी छ भने बियर खायो, होइन? अनि त्यहाँको मासु भात के के खाएर, ती चटपट खाएर अनि हामी त्यहाँबाट चाहिँ विराटनगर लाग्थ्यौँ। म त धरान विराटनगरकै मान्छे, म आफ्नै गाडीमा गएको, हेर्नुहोस् अघि खाना खायौँ, सिमसिम पानी परिराखेको थियो। त्यो दासढुङ्गा पुग्ने बेलामा त्यहाँ त पुलिसको चाहिँ एकदम गाडीका गाडी पुलिस उतारिराखेको छ, सबै के अरे रेनकोटमा छ। मैले भने यो सुनसान ठाउँमा के भएको भनेर अनि मैले त्यहाँ सोधेँ के भयो भन्दा यहाँ एक्सिडेन्ट भएको। अनि एक्सिडेन्ट भयो त यत्रो पुलिस चाहिन्छ त, रेस्क्यु पो भन्दा होइन, ठुलो मान्छेको एक्सिडेन्ट भएको छ भनेर। को मान्छे भन्दा नाम भन्न सकेनन् पुलिसहरूले। त्यसपछि म भरतपुर पुगेँ। भरतपुर पुगेपछि त्यहाँ भरतपुरमा झिलिमिली हुन्छ राति, होइन, ती रेस्टुरेन्टमा। त्यहाँ गएर चाहिँ एक बोतल बियर फेरि थप्नु पऱ्यो। अनि त्यहाँ सोधेँ मैले के भयो भन्दा अनि मदन भण्डारी र जीवराज आश्रितको चाहिँ त्यहाँ एक्सिडेन्ट भयो भनेर भनेको छ। त्यो बाटो हिजो मैले भाइकोमा हो कि कुन चाहिँमा हो, हाम्रो सुन्दरमणिजी डाक्टर साहबको मैले इन्टरभ्यू सुनाएको थिएँ। म सुन्दरमणिजीको चाहिँ किन सुन्छु भने तपाईँको आन्टीले चाहिँ सुन्दरमणिको चाहिँ खुब मन पराउँछ हो कि, अनि उसले सुन्दाखेरि मलाई पनि सुन्नु परिहाल्छ, हामी सँगसँगै हुन्छ हो कि होइन। अनि त्यहाँ के भनेको छ भनेदेखि त्यो बाटो चिप्लो हो, त्यो मलाई थाहा छ, धेरै एक्सिडेन्ट भएको ठाउँ हो। पहिलेका थोत्रा ट्रक हुन्थे, थोत्रा बस हुन्थे, त्यसबाट चाहिँ तपाईँको ग्रिज लिक हुन्थ्यो, त्यसबाट मोबिल लिक हुन्थ्यो, त्यसबाट डिजल लिक हुन्थ्यो। बाटो ब्रेक लगाउनु, त्यसमाथि पानी परेको छ भने गाडी एकतिर जानुपर्नेमा अर्कोतिर जान्छ। उहाँले आफ्नो एउटा एक्सिडेन्टकै कुरा सुनाउनु भएको छ, त्यो मलाई थाहा छ।
हो।
त्यो प्योर एक्सिडेन्ट हो, त्यो पनि एक्सिडेन्ट हो, यो पनि।
तर यस्ता घटनाहरूलाई जुन रहस्यमय बनाइनुको कारण चाहिँ राजनीतिक रोटी सेक्नु हो।
अब त्यसलाई एक्सिडेन्ट भनेको भएदेखि त्यो जुन सिम्पेथी थियो नि, त्यही के अरे विदेशीले मार्यो, भारतले मार्यो भनेर चाहिँ अमेरिकनले मार्यो, त्यसमा कङ्ग्रेसको हात छ भनेर नभनेको भए लार्जेस्ट पार्टी हुने नै थिएन नि एमाले।
एमालेको जुन एमाले
यसरी गर्छन् नि यिनीहरू त। पोलिटिसियन भन्ने जात कस्तो हो भने तपाईँले विश्वासै गर्नु हुँदैन।
भनेपछि दरबार हत्याकाण्डमा पनि दिपेन्द्रले नै मारेको हो,
त्यो सब पक्का हो नि, पक्का हो नि।
त्यस्तो क्रूरता हुन सक्छ
मान्छे जब दिमाग सन्किन्छ नि, अहिले तपाईँ भन्नुहोस् न, एउटा के ब्रो भन्नेले आफ्नै स्वास्नी मार्यो, कतिले छोराले बाउ मारेको, बाउले छोरा मारेको काण्ड तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न?
नेपाली ब्रो। अहिले मान्छेहरूले दिपेन्द्रले जसले दिपेन्द्रले नै आफ्नो परिवारको हत्याकाण्ड मचाएको हो भन्छन्, तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छन्। कतै तिनीहरू पनि षड्यन्त्रकारी त होइन, तिनीहरू पनि जोडिए त छैनन् भन्छन् मान्छेहरू।
भाइलाई म एउटा कुरा भनौँ है, अब भगवान्ले गर्दा हो कि के हो, म अलिकता सबैसँग सम्पर्कमा भएको परिवारको मान्छे हो। व्यक्तिगत रूपले पनि धेरै मान्छेले, ठुल्ठुला मान्छेहरूले मसँग सम्पर्कमा बसेर खालि चिन्ने मात्रै होइन, घन्टौँ कुरा गरेको मान्छे हो म। दिपेन्द्र चाहिँ मेरो कान्छो काका सुरेन्द्र बहादुर बस्नेत बुद्धहरूको मालिक हुनुहुन्थ्यो, उहाँको कान्छो छोरो शिवेन्द्रको चाहिँ क्लास फ्रेन्ड हो। हेर्नु अघि उनले के अरे कहाँ चाहिँ एटलान्टा हो कि कतातिर चाहिँ के अरे अमेरिकामा कुन चाहिँ स्टेटमा त्यस बेलामा ओलम्पिक चलिराखेको थियो। अनि दिपेन्द्र चाहिँ लाई चाहिँ निम्तो गरेको थियो, उनीहरू गएका थिए अफिसियली, र शिवेन्द्रलाई पनि दिपेन्द्रले नै लिएर गएको। त्यहाँ उनीहरूले त्यहाँ गइसकेपछि त्यहाँ बिच क्राफ्ट भन्ने यो प्लेन बनाउने कम्पनीले चाहिँ दिपेन्द्रलाई चाहिँ आफ्नो फ्याक्ट्री देखाउन लग्यो। नयाँ नयाँ थियो, सानो प्लेन हुन्थ्यो, अनि यस्ता हाम्रा जस्ता चाहिँ माउन्टेन्सहरू भएको पहाडहरू ठाउँ भएकोमा चाहिँ त्यो प्लेन काम लाग्ने भएको हुनाले उसले आफ्नो प्लेनको चाहिँ प्रचार होस् भनेर दिपेन्द्रलाई त्यहाँ लगेर दुईवटा प्लेन लिजमा दिएको थियो कि सित्तैमा दिएको थियो, त्यो चाहिँ शिवेन्द्रलाई दिएको थियो दिपेन्द्रले, युवराजले। अघि त उसलाई त्यो भएपछि त्यही दुईवटा प्लेनले बुद्ध एयर जन्मिएको होइन। अब यस्ता कुरा मलाई थाहा भएको हुनाले दिपेन्द्रलाई त्यो देवयानी भनेको पशुपति शमशेरजीको छोरी हो होइन। त्यो दिव्यानीको केसले गरिदिँदाखेरि र त्यो उनको आमा ऐश्वर्य, राजा वीरेन्द्र त बडा सिम्पल मान्छे थिए अघि, उनले त्यसमा वास्ता गरेको होइन। त्योमा सही रोल नखेलेको ऐश्वर्याले हो। कारण के हो भनेदेखि यिनीहरू जुद्ध शमशेरका खाल हुन्, के अरे पशुपति शमशेरजीहरू चाहिँ उहाँहरू चाहिँ चन्द्र शमशेरको खाल हो। जुद्ध शमशेर र चन्द्र शमशेरको खालको जहिले पनि लडाइँ हुने, किनभने जो सबैभन्दा जेठो हुन्छ त्यसले गद्दी पाउने थियो नि त होइन। अब चन्द्र शमशेरको लास्ट गद्दीमा बस्ने मोहन शमशेर हो है। त मोहन शमशेरको नै पलाती कि नाति हुन् के अरे हाम्रो पशुपति शमशेर है। त उनीहरूको त रोल क्रमको झगडा भएको हुनाले दुईवटा खानदानमा झगडा हुन्थ्यो होइन। त अनि जहिले पनि जुद्ध शमशेरको खालले चाहिँ चन्द्र शमशेरको खालसँग बिहावारी गर्दैन थियो राज संस्थामा। ऐश्वर्या चाहिँ जुद्ध शमशेरको चाहिँ खालको होइन। त उनले त्यो रोकेको हुनाले त्यही खालको हिसाबले मात्रै हो त्यहाँ झगडा भएको। त्यसको त्यो दुई परिवारको झगडाको नतिजा चाहिँ दिपेन्द्रको त्यो कारण हो त्यो है।
अब यो सुदन गुरुङले जुन अहिले छानबिन गर्ने भनेको छ, यो छानबिनबाट पनि जुन अहिले जुन त्यो कुरा आएको थियो दिपेन्द्रले नै हत्या गरेको भन्ने जुन एउटा आएको थियो, त्यो नै प्रमाणित गरिदियो भने चाहिँ त्यतिखेर के हुन्छ?
त्यो गर्नै सक्दैन, गर्नै सक्दैन अघि
त्यो गर्न सक्दैन भनेपछि अर्कै एउटा न्यारेटिभ सिर्जना गराउँछ जसरी पनि।
होइन। दुईवटा चिज मैले भने नि, अहिले बालेनहरू कमजोर हुँदैछन्, जनतामा विश्वास घट्दैछ अघि। त त्यो विश्वास जित्नको लागि अहिले एउटा बाहिर हल्ला छ, राजावादी सबैले चाहिँ बालेनले चाहिँ राजा लिएर आउँछ भन्ने एउटा छ। अनि पुराना बाइटहरू बाहिर आइराखेका छन्, भाइरल गर्दैछन्। अहिलेको 182 जना मध्येमा कतिजनाले चाहिँ राजाको पक्षमा बोलेको चाहिँ पुराना पुराना बाइटहरू बाहिर आउँदैछ। यो सबै एउटा चाहिँ राज संस्थाको चाहिँ अहिले राज संस्थाको समर्थक निकै राम्रो छ अहिले नेपालमा होइन।
श्रृङ्खला।
त्यसको फाइदा लिन खोजेको हुनसक्छ। एक के अरे ज्ञानेन्द्र राजालाई चाहिँ क्लिन चिट दिएर अनि राज संस्थाको चाहिँ समर्थन लिन सकेको खोजेको हुनसक्छ एक। दोस्रो अझ मलाई चाहिँ अब योभन्दा पनि मेरो नेक्स्ट सोचाइ चाहिँ के छ भने भारतीय हात देखाउने रहको। अब त्यो त त्यो लकी विष्टले भनिराखेको छ होइन, अरू अरू रञ्जित रे हो त्यो एम्बेसडरको नाम, तिनीहरूको किताब छ भने चाहिँ म यस्ता चिज पढ्दिनँ, किनभने यो मेरो आँखाको अगाडि भएका चिजहरू हो नि है। म दरबारभित्र थिइनँ, तर म त्यो घटना घटेदेखिको पछिसम्म म छु नि त। राजा ज्ञानेन्द्रलाई मन्त्री के अरे राजा बनाउँदाखेरि बिपीलाई के अरे गिर्जाबाबुलाई खेदेको थियो, झन्डै मारेको थियो नि। अर्को बाटो लिएर नगएको भएदेखि त त्यहाँ के अरे दरबार गद्दी दरबार भनौँ न, के बसन्तपुरबाट आउँदाखेरि त्यहाँ झन्डै सिद्ध्याएको थियो नि त्यस्तो मैले देखेको हुनाले यो भारतलाई हात छ भनेर दुनियाँलाई देखाउन गरेको हुनसक्छ। अब यसमा राजनीति पस्यो, अब नभए यो अहिले उठाउनु पर्ने कुरै थिएन नि।
अब फेरि दरबार हत्याकाण्डको विषयले नेपालमा राजनीति रोटी सेक्ने भयो कति कतिले
यसले हामीलाई नोक्सान गरेको छ हगि, किनभने भारतलाई चिढाउने र मलाई लाग्छ यसको नतिजा चाहिँ चाइनाबाट फर्केर आएर चाइनाले आँखा झिम्काइदियो भने भारतलाई दोष देखाउनपट्टि लाग्छन् यिनीहरू।
के भन्छ?
तर त्यो म चान्स किन देख्दिनँ भनेदेखि भोलि, आज कति 11 तारिक भयो क्यारे होइन, भोलिदेखि पेरिसमा G7 को मिटिङ र दिल्लीमा ब्रिक्सको अब आउने शिखर सम्मेलनको लागि त्यहाँ आर्थिक मुद्दाहरूमा अहिलेको दुनियाँको अर्थव्यवस्था कता गइराखेको छ, यो खाडी युद्धले के असर पारेको छ र ब्रिक्सले के अर्थ आफ्नो पोलिसी बनाउने हो, त्यसमा ब्रिक्सका सदस्यहरू रसियाको पनि एउटा सिनियर मान्छे आउँदैछ, मलाई लाग्छ उसको परराष्ट्र मन्त्री आउला, चाइनाको पनि सिनियर मान्छे हुन्छ, ब्राजिलको हुन्छ, साउथ अफ्रिकाको हुन्छ, अरू इरानको हुन्छ, साउदी अरेबियाको हुन्छ, इजिप्टको हुन्छ, यताबाट इन्डोनेसियाको हुन्छ होइन।
11 तारिक हो।
यी सबै बसेर त्यहाँ कुरा हुन्छ है। त्यहाँ त चाइनाको पनि भयो। र अहिले रसियाले BRC को गठबन्धन बनाउन पुरा जोड लागेको छ र BRC भनेको भारत, रसिया, चाइना चाहिँ एक ठाउँमा उभिनुपर्छ, अब नभएदेखि दुनियाँ तहस नहस हुन्छ भनेर पुटिन त्यसमा लागेका छन्। त्यो सफल हुन्छ मेरो विचारमा। त्यति भएपछि यो जुन जाँचबुझ आयोग बनाएको छ, बनाउँछन्, त्यो त्यसै तुहेर जान्छ।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यो छिनछिनमा परिवर्तन हुने परिस्थिति आएको छ। हामीहरूले पनि छिनछिनमा रिजल्ट पाउनुपर्ने त्यस्तो सरकार खोजेको हो। अहिलेको समस्या समाधान गर्ने, हिजोको हिस्ट्रीलाई कोट्याउने होइन, आजको समस्या समाधान गरेर भोलिको प्लानिङ गर्ने सरकार खोजेको हो। तपाईँहरू यङ जेनेरेसन पनि त्यसैको लागि हामीहरूले पर्सनली मैले त 79 को चुनावदेखि नै नयाँ जेनेरेसनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे हुँ। यो सरकार आउँदाखेरि पनि म खुसी भएको थिएँ, तर यो चाहिँ फेरि 12 बुँदे लसपस र यो भू राजनीतिमा को चक्रव्यूहमा बालेनले फसे या फसाए त्यो उनै जानुन्, यो हाम्रो दुर्भाग्य हुँदैछ। तर हिजोको सदनमा कङ्ग्रेसको भीष्मराज भाइले जसरी प्रस्तुति गरे त्यसले एउटा नयाँ बाटो खोलेको छ सदनबाटै। त्यसले चाहिँ एउटा बाटोमा नेपाललाई अगाडि बढाओस् त्यो कामना छ। अहिले हामीहरूको यो अभियानमा, राष्ट्रिय सभाले चलाएको अभियानमा स्ट्यान्डर्डको तर्फबाट, स्ट्यान्डर्ड खबरको तर्फबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको तर्फबाट हाम्रो सन्दीप केसी भाइ हुनुहुन्छ, हाम्रो सन्देशको तर्फबाट गणेश भाइ हुनुहुन्छ। यी तिनवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो अभियानलाई साथ दिन, सहयोग गर्नको लागि हामीहरूले QR code जारी गरेको छ। हिजो हामीलाई हरिकुमारी श्रेष्ठ बहिनीले साथ दिनुभयो, सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै अरूहरू पनि जोडिनलाई अनुरोध छ। धन्यवाद।
हस्, धन्यवाद।